अनुसन्धान सहायक पदको विभिन्न प्रदेश अन्तर्गतको प्रथम पत्रको लिखित परीक्षाका लागि परिक्षा केन्द्र प्रकाशन भइसकेको छ। सँगसँगै प्रहरी जवान, नेपाल प्रहरीको प्रहरी जवानतर्फको विज्ञापनको पनि प्रथम चरणको परिक्षा केन्द्र सार्वजनिक भइसकेको छ। त्यसैगरी चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटको पनि परिक्षा केन्द्र सार्वजनिक भइसकेको छ। यो भिडियोमा चाहिँ म तपाईहरुले कसरी आफै हेर्न सक्नुहुनेछ त्यो सम्बन्धी सिकाउँदैछु। यदि तपाईहरुले पनि राष्ट्रिय अनुसन्धान आयोग, राष्ट्रिय अनुसन्धान विभागको सहायक पदमा, नेपाल आर्मीको अधिकृत क्याडेटमा, त्यस्तै गरी नेपाल प्रहरीको जवान पदमा आवेदन दिनुभएको थियो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। त्यसको लागि तपाईँले सबैभन्दा पहिले सर्च बारमा गएर गुगल अथवा क्रोम ब्राउजरको सर्च बारमा गएर तपाईँले लोक सेवा आयोग टाइप गर्नुहोला। लोक सेवा आयोग टाइप गरेपछि यस्तो इन्टरफेस देखिन्छ। यो पहिलोवाला वेबसाइटमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्नुहुनेछ र यहाँनिर तपाईँले अब तीनवटा लाइन भएको यो थ्री लाइन देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला है। वान वान स्टेप फलो गर्नुहोला, एकदमै स्टेप तीनटा लाइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर नि अहिले हामीले हेर्न खोजेको भनेको सुरक्षा निकायको हो। सो यो सुरक्षा निकाय भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले परिक्षा केन्द्र भन्ने एउटा अप्सन देख्नुहुनेछ, परिक्षा केन्द्र, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै धनकुटा कार्यालयको चाहिँ तपाईँको चाहिँ प्रहरी जवान पदको पाठ्यक्रम के अरे परिक्षा केन्द्र, त्यस्तै गरी चाहिँ यो बुटवल कार्यालयको, त्यस्तै गरी हेटौँडा कार्यालयको, होइन, यसरी विभिन्न दिएको छ। त्यस्तै गरी तपाईँले थोरै स्क्रोल गर्नुभयो भने यहाँनिर राष्ट्रिय अनुसन्धान आयोगको अन्य कार्यालयहरूको पनि देखाउनेछ। त्यस्तै गरी यहाँनिर तपाईँले चाहिँ अधिकृत क्याडेटको पनि देख्नुहुन्छ है, नेपाली सेनाको अधिकृत क्याडेट। सो यसरी चाहिँ तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। अब तपाईँले कुन कार्यालय अन्तर्गतबाट आवेदन दिनुभएको छ सोही अनुसारले तपाईँले यहाँ क्लिक गर्नुहोला। जस्तै चाहिँ अनुसन्धान सहायकको हेटौँडाबाट दिनुभएको छ भने यो वाला अप्सन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, हेटौँडा कार्यालयको। सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यसरी खुल्छ। अब तपाईँको चाहिँ आवेदन दिइसक्नु भएको छ, तपाईँको रोल नम्बर तपाईँलाई थाहा छ होला होइन। यहाँनिर तपाईँले आफ्नो रोल नम्बर चेक गर्नुहोस् अनि कुन रोल नम्बरदेखि कुनसम्म कुन विद्यालयमा कति बेला भन्ने कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र तपाईँहरूको चाहिँ परीक्षा मिति पनि यहाँनिर दिएको छ होइन, तपाईँले कति बजे कुन मितिमा एक्जाम दिने भन्ने कुराहरू पनि सबै देखाइसकेको छ। सो यसरी तपाईँले सजिलैसँग हेर्न सक्नुहुनेछ। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि अब परिक्षा केन्द्र, यी सबै परीक्षाको परिक्षा केन्द्र सजिलैसँग हेर्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला, साथीलाई सेयर गर्नुहोला।